र त्यही एउटा कमेन्टले मलाई साह्रो पार्यो। त्यसमा मेरै आफ्नै जातको राईले लेख्नु भएको थियो, आउनु पर्दैन धोती तोहरूलाई यहाँ welcome छैन। अब सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दा मलाई गर्व लाग्छ। नमस्ते सेवा सेवान्ने सबैलाई, म अङ्कित बायुङ राई र आज चाहिँ म तपाईँहरूलाई इन्डिया र नेपालको बिचमा कतिवटा कुरामा अब मान्छेहरूको बिचमा चल्दै गरेको अहिले यहाँनिर अलिकति झगडाको स्थिति जस्तो छ, सोसियल मिडियामा विशेष गरेर चलिरहेको हुन्छ। त्यसको बारेमा चाहिँ म तपाईँहरू समक्ष भिडियो बनाउन आएको हो। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने म पनि भारतमा बस्छु, म इन्डियाको हो र यो भारतको सिलगढीको भित्र एउटा सानो गाउँ छ, त्यहाँ फाराबारी नेपाली बस्ती, त्यहाँ म बसोबास गर्छु र हामी सबै परिवार यहीँ, हाम्रो सबै नेपालीहरू मिलेर बसोबास गर्छन् यहीँनिर। र मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब नेपालमा मेरो माइजूहरूको ससुरालीहरू हुनुहुन्छ, म इभन नेपालमा ओहोरदोहोर गरिरहेको छु। नेपाल र भारत मलाई कहिले दुइटाको बिचमा कहिले केही मलाई त्यो डिफ्रेन्सै लागेन, किन भन्दाखेरि नेपाल नेपाल हो, भारत भारत हो। तर म जाँदाखेरि नेपालमा पनि मलाई आफ्नो घर जस्तो फिल हुन्थ्यो र अहिले पनि हुन्छ। म किनभने नेपाल जाइरहेको छु, आइरहेको छु, मलाई त्यो खालि बर्डरको त्यो लाइनले गर्दा मात्रै हो, न त नेपाल र भारत मलाई आफ्नो घर जस्तो लाग्छ दुइटै। र म चाहिँ अहिले के देख्छु भन्दाखेरि मान्छेले नेपालमा बस्ने 80% पिपल बहुत राम्रो छन् र तर त्यहाँ 80% पिपल छोडेर 20% पिपलले हामीलाई धोती के अरे यो धोती गर्ने मधेसीहरू हो, के के गु खाने के के गर्ने भनेर हामीलाई सम्बोधन गर्छ। र यस्तो भन्नेहरू विशेष गरेर आफै खुद आफ्नो देश छोडेर बाहिर दुबई, चाइना, मलेसिया कहाँ कहाँतिर काम गर्दै गरेको हुन्छन्, उनीहरूले हामीलाई धोतीहरू भन्दै गरेको हुन्छन् र त्यसकै सपोर्टमा लागेर अहिले थुप्रोजनाले पनि भन्छन्। तपाईँहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी कस्तो हो भन्दाखेरि एउटा रुख हो, एउटा रुखको दुईवटा हाँगा छुट्टेको छ र त्यो तपाईँहरूलाई पनि थाहा छ, एउटा हाँगा नेपाल साइड पर्छ भने अर्को हाँगा भारत साइड पर्छ। अब त्यो रुखको जराई काट्यो भने त हामी दुईपट्टि नै मासिन्छौँ, त्यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज हाम्रो बिचमा एकता छैन, मिल्नु खोज्दा पनि कतिजनाले हामीलाई मिल्नु दिँदैन। इभन मलाई यति पनि थाहा छ, यो कमेन्टमा आएर अब भक्कु गालीहरू लेखेर के के लेख्नेहरू पनि आउँछन् होला, तर मलाई त्यसको केही छैन। म त्यो एजुकेटेड पिपल जसले चाहनुहुन्छ कि हाम्रो बिचमा एकता बनेर रहोस्, हाम्रो यो के भन्छ नेपाली जहाँ पनि जाओस् उन्नति गरोस् भनेर जसले पनि चाहनुहुन्छ, उनीहरूको लागि विशेष गरेर यो भिडियो। नेपालबाट जति पनि यहाँ इन्डियामा आउनुहुन्छ, भारतमा आउनुहुन्छ, हाम्रो लागि हामीलाई केही डिफ्रेन्सै लाग्दैन। हामीले भेट्छु, हामी हाँसेर बोल्छौँ, हामी खुलेर बोल्छौँ, किन भन्दाखेरि लाग्छ हाम्रो आफ्नै मान्छे आयो, आफ्नै मान्छे भेट्नु आयो। र इभन म नेपाल जाँदाखेरि पनि त्यसरी नै ट्रिट हुनुहुन्छ। हाम्रो बोलीचाली अलिकति यहाँको मिक्सिङ हुनसक्छ, अलिकति मिक्स हुन्छ हाम्रो बोलीमा, तर उहाँकोले चिन्नुहुन्छ, तर पनि केही त्यस्तो छुट्याउनु हुँदैन कहिले पनि। तर कति कति जग्गामा हामीलाई यसरी फिल गराइन्छ कि हामीलाई विशेष सोसियल मिडियामा हामीलाई फिल गराउँछ कि कतिजनाले आएर कि हामी नेपाली होइन, हामी नो नेपाली पनि नो भन्नु अरे, नो लेख्नु अरे। अब मैले भनेको भोलिको दिनमा हामी भारत छोडेर अब नेपालबाट कोही आएर इन्डियामा नबसेर अमेरिकामा, लन्डनमा या रसियामा, चाइना, जापान जहाँ पनि बस्यो भने उनीहरूले के आफूले आफूलाई नेपाली ल्याङ्ग्वेज बोल्नु छोडेर आफू नेपाली होइन भन्छन्? भन्दैन नि त। किन भन्दाखेरि उनीहरू जहाँ पनि फैलोस् नेपाली हो। हामी अहिले वेस्ट बेङ्गलमा बस्छु, अब म एउटा किराँतको छोरा भएँ, म बायुङ राई हो। अब हामी यहाँ बसेर हामी यो वेस्ट बेङ्गलको सानो एउटा जग्गामा बसेको छौँ, गाउँमा हाम्रो डल्लै नेपालीहरूले भरेको छ। हामी यस्तो जग्गामा आफ्नो कल्चर, हाम्रो संस्कृतिलाई बचाएर राखेको छौँ। यहाँ जति पनि अरू अरू हुनुहुन्छ नेपालीहरूले सबैले आफ्नो आफ्नो संस्कृति कल्चर, अब यो अरू भाषीहरूको बिचमा आफूलाई हामी सोच्नु सक्नुहुन्छ होला तपाईँहरूले, हामीले कसरी आफ्नो संस्कृति यत्रो समयदेखि हामीले कहाँ कहाँबाट समेटेर लिएर आफूले आफूलाई हामीले अहिलेसम्म राखिरहेको छु, जिउँदो राखिरहेको छु। उहिले मासिन्थ्यो होला न त अरू भएको भए। हामी आफूले आफूलाई अगाडि बढाउनुको लागि हामी कोसिस गरिरहेको छु। तर तपाईँहरू अब पढालेखाहरू छोडेर त्यो जति पनि आएर कमेन्ट गरिदिनुहुन्छ, त्यो धोती भन्दा तपाईँलाई लाग्छ धोती भन्छु कुल बनिन्छु सकियो, तर कस्तो मनमा हाम्रो यहाँ चुबिन्छ, हाम्रो भिज्छ, तपाईँहरूले बुझ्नु हुँदैन। यो अस्ति एउटा साकेलाको बेलामा भिडियो थियो, मैले त्यसमा गएर कमेन्ट गरेँ, नेपालको भिडियो थियो, हामी पनि आउँदैछौँ है भनेर। त्यहाँनिर थुप्रो लेख्नुभयो, welcome छ हजुर आउनु होला भनेर लेख्नुभएको थियो थुप्रोले, जसमा एउटा कमेन्ट मात्रै थियो, तर त्यही एउटा कमेन्टले मलाई साह्रो पार्यो। त्यसमा मेरै आफ्नै जातको राईले लेख्नु भएको थियो, आउनु पर्दैन धोती तोहरूलाई यहाँ welcome छैन भनेर लेखेको थियो। अब त्यो कुराले मलाई कस्तो दुःख लाग्यो त्यो मलाई पनि थाहा छ। अब सोच्नु आफ्नै जात भाइले त्यस्तो भन्दाखेरि अब हामी त मेरो लागि त सबै आफ्नो हो, आफ्नै हो क्या, किन भन्दाखेरि भोलिको दिनमा अरू जातिले थिचोमिचो गर्छ, हामीलाई त लगाएर हामी अब एक जग्गा बस्यौँ भने त कुन चाहिँ नेपाल कुन चाहिँ इन्डिया चिन्ने पनि होइन। हामीलाई त एकैपल्टमा अब बाहिरकोहरूले हामीलाई त एकैपल्टमा थिचोमिचो गर्छ, तँ यताको हो उताको हो भनेर छुट्याउँदैन। र हामी चाहिँ म चाहिँ के भन्नु चाहन्छु भने हामी मिलेनौँ भने हामीलाई छुट्याउँछ यसरी नै।
अब भोलिको दिनमा मलाई कोही नेपाली यहाँनिर नेपालबाट आएको छ अरे, म पनि नेपाली हो तर म इन्डियामा बस्छु, उहाँलाई हेल्प चाहियो भने म सर्वप्रथम गएर हेल्प गर्छु नि त, कि म छुट्याउँछु त्यो नेपालबाट आएको भने गर्दिनँ। हामी त्यस्तो छैन पनि सोच। इभन मलाई यति पनि थाहा छ नेपालकोहरूले पनि गर्दैन, तर सोसियल मिडियामा चाहिँ आएर कतिजनाले यसरी यो नराम्रो तरिकाले हामीलाई धोती मधेसीहरूको गु खाने तोहरू धोती तोहरू इन्डियन साला भन्छ। अब हामी इन्डियामा जन्मे हामी इन्डियन भयो, नेपालमा जन्मियो नेपाली, नेपालको भयो नेपाली, तर हामीले आफ्नो भाषा के हो, हामी मेन चाहिँ हामी के हो भन्दा हामी नेपाली हो नि त। अब मेरो बाबा यहाँ जन्मियो, मेरो बाबा आमाहरू सबै यहीँ जन्मिनु भयो, यहीँ हुर्केको हामी, त म कसरी आफ्नो देशलाई यसलाई चाहिँ म छोड्नु? नेपाली भएर के हामी आफू जन्मेको मातृभूमिसँग गद्दारी गर्नु हाम्रो नेपालीको खुनमा लेखेको छ? छैन नि त। तपाईँहरू आफै सोच्नु त, जहाँ जन्मियो त्यही जग्गा त हो। अब भित्रबाट अहिले डिएनए टेस्ट त अरू दूरको बात हो, अब काटेर हेऱ्यो भने पनि हामी त त्यही हो नि त, हाम्रो खुन त्यही हाम्रो छैन होला। अहिले नेपालीलाई आओस् त कसैले केही गर्नु, हामी सब अगाडि बढेर जान सक्छौँ त, हाम्रोमा त्यो हिम्मत छ नि त। एकछिन चाहिँ घोसेर बस्छौँ, तर एकछिन बादमा हाम्रो जब त्यो हद पार भएपछि त, हाम्रो त्यो लिमिट क्रस भएपछि त हामी आफ्नो देखाउने हो नि त आफ्नो नेपालीको। र त्यही भन्न चाहन्छु, अब हामी जहाँ यता दार्जिलिङमा फैलेर बसेका छौँ, यतानिर सिक्किममा छौँ, हामी जहाँ छौँ हामी नेपाली हौँ। नेपालमा बसेको पनि नेपाली हो, यता पनि नेपाली, अमेरिकामा बस्ने पनि नेपाली। यदि हामी नेपाली होइन र हामी छुट्टिन्छौँ भने, यसरी हामीलाई छुट्याउनुहुन्छ भने हामी त भोलिको दिनमा हाम्रो यसरी नै हामी हरिँदै मासिँदै मासिँदै हटिँदै जान्छौँ। किन भन्दाखेरि अहिले हामीलाई अलरेडी यहाँकोहरूले यतातिर हेप्छन्, म त ढाँट्दिनँ, जे हो त्यही कुरा भन्न चाहन्छु। यहाँ कति जग्गा हामीलाई बहादुर मोमो भन्दै जिस्काउँछन् थुप्रो जग्गामै, र हामीले यसरी आफ्नै जाति पनि यसरी नै अझै हामी झगडा पऱ्यौँ भने हामीलाई त्यो अरू जातिलाई त हेप्ने नै हो। हामी यसरी कति दिनसम्म यसरी झगडा गरेर अरू एउटा देशलाई अर्को देशलाई निचा देखाउनु? इन्डियामा बस्ने हामी नेपाली नै हौ भनेर तपाईँहरूले मान्नुपर्छ, हामीलाई बुझ्नुपर्छ। हामीलाई पनि किन भन्दाखेरि हामीलाई दुःख लाग्छ यसो नबुझिदिँदाखेरि। अरूले त नबुझोस्, अरूले त हेपोस्, जेसुक गरोस्, तिनीहरूलाई त हामी जवाब दिन सक्छौँ, तर आफ्नो जातिलाई हामी जवाब दिन सक्दैनौँ नि त। हामी अब नेपाली होइन भन्दाखेरि अहिले पनि कमेन्टमा आएर भन्नुहुन्छ होला, एकपल्ट मर्म बुझिदिनु, आफ्नो नेपाली भाषा बोल्दैछु, आफ्नो मेरो मेन अब सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्दा मलाई गर्व लाग्छ। तर के भन्नु अब तपाईँहरूले यहाँनिर थुप्रोले हामीलाई कुरा बुझिदिँदैन र हामीलाई धोती भन्छन्, यो सुन्दा त धेरै मन दुख्छ नि त। तपाईँहरूले बुझिदिनु होला यो कुरालाई। हामी यहाँ हौँ वहाँ हौँ, जहाँ जुनसुकै देशमा हौँ, अर्कै अब यहाँ देशमा रहौँ नहौँ, जहाँ पनि हौँ, हामी अर्कै जग्गामा रह्यो भने पनि हामी नेपाली हो। मनभित्रबाट हाम्रो मुटु त त्यही नै छ नि त, हाम्रो खुन, हाम्रो डिएनए, हाम्रो अब एन्सेस्टरहरू, हाम्रो पूर्वजहरू त एउटै हो नि त, एउटै जग्गाबाट फैलेर आएको हो। कोही कहाँबाट आयो होला तर हुनु त त्यहीँबाट आएको हो नि त, सबै एउटै हो नि त। त्यही भएर झगडा नगरौँ। र मेरो कमेन्टमा आएर अब गलत लेखिदिनु हुनेहरूलाई त म केही भन्दिनँ, तर एटलिस्ट तपाईँहरू सपोर्ट गरिदिनु जति पनि हुनुहुन्छ उनीहरूको लागि म thank you भन्न चाहन्छु। र यसरी नै बुझेर लगेर हामी सब मिलेर अगाडि बढौँ र झगडा नगरौँ, नछुटौँ, नबाट्यौँ। बाट्यो भने हामी के हुन्छ भन्दा हामीलाई मासिन्छ, हामी काटिन्छौँ। र त्यसैले यही भन्दै हामी मिलौँ भनेर म कामना गर्दै म नेपालमा बस्ने हाम्रो जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू र यहाँ भारतमा बस्नेहरूमा हामी सब झगडा नगरौँ। हामी इन्डियाकोहरूले पनि नेपालकोहरूलाई केही नराम्रो नबनाऊ, सोसियल मिडियामा नेपालकोहरूले पनि नबनाऊ भन्दै म मेरो भिडियोलाई यहाँ एन्ड गर्न चाहन्छु। धन्यवाद। आलङ्ने अनिमखोला।